हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. आज चाहिँ म तपाईँलाई नयाँ कुरा देखाउँछु है त। के भन्नु छ भने चाहिँ मैले बजारको मासु ल्याएको थिएँ अस्ति होइन, हिजो अस्तिको दिन। अब यसलाई चाहिँ आज चट्ट बनाएर चिउरा भुजा अथवा आज बियरसँग खाइन्छ होला। किनभने अब भोलि त यो छ नि त, ताइपन छ नि त, यो प्योर ताइपन छ। सो आज चाहिँ यसलाई चट्ट पिस पिस बनाएर होइन, यहाँ के भन्छ यो यसले काटेर चट्ट पिस बनाएर राखेर पर पर भुटेर अनि बियर टक्क फ्रिजमा निकालेर पट्ट फुटाएर सट्ट बियर खाने अनि एक चट्ट यो खाइन्छ है त। छुट्टीको दिन मात्रै हल्का यसो हल्का रमाइलो हो। त्यस्तो अब बियर खाएर रक्सीहरू मातेर त हिँड्ने होइन, चट्ट यसो कहिले यहाँ छुट्टी भएको बेला जस्तै अब बाहिर ताइफुन चाहिँ बाहिर हिँड्नु भने अनि घरमै बसेर आज चाहिँ बुढाबुढी बुढीको पनि ऊ माथि वाइन छ, युकेबाट आएको वाइन छ बुढीको चाहिँ माथि छ, बुढीले वाइन खान्छ, म चट्ट चाहिँ त्यही बियर खान्छु के अरे बँदेलसँग। ए ऊ बुढीको त पर
नदेखाउनु न।
उसको वाइन चाहिँ पर, मेरो चाहिँ बियर त्यहाँ छ। ओके गाइस, अब मासु काट्न सुरु गर्छु है त। म सबै काट्छु ल होइन,
सानो सानो काट्नु। साह्रो न साह्रो हुन्छ होला, सानो होइन, स्मल सानो सानो काट्नु।
बदल अनि चाम्रो चाम्रो हुन्छ नि त अलिकति,
त्यसो भए
सबै सबै खान सकिँदैन नि फेरि त।
अझै सानो सानो सानो। मलाई त यो त मिठो हुन्छ जस्तो लागेन।
जङ्गली हो, जङ्गली कहाँ मिल्छ, जङ्गली हो, अर्ग्यानिक प्योर जङ्गलको खाएको होला।
सानो सानो गर्नु।
यो चाहिँ एकछिन काटिराख्छु होइन, अनि भोलि पछि मिसाएर बनाउँछु। यो अलग्गै राख्ने, त्यो के अरे त्यो कालो बङ्गुरको मासुसँग नमिसाउनु ल ल, अरू मिक्स हुन्छ त्यसलाई ठ्याक्कै प्लास्टिकमा राख्ने ल, लेखेर राख्ने बँदेल भनेर। यो चाहिँ एक्स्ट्रा, यो चाहिँ अलग्गै पकाएर खाने क्या, त्यो केही छैन, केही नमिसाउने यसमा। यस्तो दामी बनाइन्छ कि होइन, चट्टसँगले पिरो बनाएर सट्ट बियर खाएर होइन। के छ विचार यहाँ मम्मीले? तिमी नि आज एक बोतल त खान्छौ नि होइन, वाइन एक गिलास त
खै खान्छु कि खाँदिनँ।
खानिदेऊ। तिमी के अरूलाई एक्लै हानिरहेको हुन्छ तिमीले अरू बेला। आज मैले साथ दिनु खोजिरहेको छु, बदल भोलि छुट्टी छ बदल मासु अरूलाई तिमी एक्लै खाइरहेको छौ, एक्लै खाँदा के मजा हुन्छ? दुईजना बुढाबुढी बसेर खाऊँ न होइन, मजा हुन्छ त।
त्यसरी नकाट्नु के, मासु छाला काट्दा पो मिल्छ त, मासु र छाला एक ठाउँ।
आऊ काट, आऊ सिकाएर मासु काटेर बुढो भएको मान्छे सिकाउँछ यार।
मासु काटेर बुढो भएको त्यो अब के त्यो हड्डीमा
त्यो हेर न, यहाँ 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 आउँदै देखाउँदै त्यो छाला यसको नि पातलो हुन्छ क्या बदले, किनभने यो एकदम यो हो नि त। अब
सँगै काट्नु भनेको नछुटाउने, बरु यसरी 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 लामो लामो सँगै काट्नु भनेको मासु र छाला सँगै, त्यसलाई चाहिँ छुट्याउनुहुन्छ।
कोर र यसको चाहिँ अलिक ठुलो हुन्छ होइन।
अनि
मैले चाहिँ अब झट्ट मासु काटिसकेको अवस्था छ। अब झट्ट यहाँ हाम्रो यहाँ मिसेस सोहनले चाहिँ पकाउनुहुन्छ होइन। यो त धेरै हुन्छ हामीलाई, यसको आधी चाहिँ हाम्रो धेरै अझै नेक्स्ट, यसको आधी चाहिँ अब नेक्स्ट ट्रिपलाई, यो चाहिँ आज ट्रिपलाई चाहिँ बुढाबुढी मासु धेरै खाइसकिँदैन, अनुहार मात्रै हो, अलिकति भयो हुन्छ मलाई पनि।
यो त टन्नै भइहाल्छ नि, यत्रो धेरै
अब मिसेस सोहनले पकाउनुहुन्छ है त ल।
प्याज काटौँ।
यस हाम्रो अब
तर्से पनि के गर्नुहुन्छ, कस्तो साह्रो तर्से।
तर्सी यतातिर।
हेलो, ओइ
ए हाम्रो अब बँदेलको मासु चाहिँ
के अहिले फोन गरेको थिएँ
यतिसम्म भइसक्यो, बनाइसक्यो
म यहाँनिर पकाउँदै।
निमाको मम्मीले। ल के अरे हाम्रो झट्ट उयो पोर्क के अरे बँदेलको मासु चाहिँ रेडी भएको अवस्था छ होइन। सट्ट यो चाहिँ निमाको मम्मीको यो खाइसक्छ नि होइन, यस खाइसक्छ अरे, खरो भइरहेको छ मलाई पनि।
यस,
यो चाहिँ मेरो मासु धेरै हुन्छ क्या है, तर यहाँ धेरै बोसो हुन्न क्या बँदेलको, खाइसकिन्छ क्या। अनि यो बियर, यो चाहिँ मेरो बियर हो।
वाइनको ग्लासमा बियर खानुभएको छ।
ओ yes, it's okay, no problem. यो चाहिँ निमा मम्मीको वाइन, यो चाहिँ मेरो बियर। पहिला हामी के अरे बियर वाइन र मासु खान्छौँ, फेरि अब फ्रुट्स, त्यसरी मात्रै अनि खाना खान्छौँ।
ल अब फाइनल्ली है हाम्रो चाहिँ खानेकुरा त रेडी भइसकेको छ। निमाको मम्मीले चाहिँ यहाँको खानेकुराहरू बनाइसकेको छ। अब हामी खाना रेडी गर्छौँ। ए मेरो बियर छ यहाँनिर, निमा मम्मीको वाइन छ यहाँनिर, निमा मम्मीको यो बँदेलको मासु, मेरो बँदेल मासु, अनि हाम्रो यो फ्रुट्स छ। सो हामी चाहिँ खाने होइन, अब खाइहाल्नु नि त हामी त।
यस, म इन्स्टाग्राम हेर्दै
अब चाहिँ हामी खाना सुरु गर्छौँ है।
मासुबाट खाइदिउँ न,
Let's eat guys. मासु सुरु गरौँ न।
टेस्ट गरौँ मासु पनि।
मासु टेस्ट गरिदिने म। औ my God, मासु टेस्ट गरेर लाइफमा पहिलोचोटि यार लाइफ।
खानेकुरा सबै टेस्ट गर्छ नि, थाहा छैन? ड्रिङ्क्स मात्रै टेस्ट गर्छ। मिठो भयो कि भएन?
यसमा चाहिँ निमा मम्मीलाई thanks दिनै पर्छ, मिठो बनाएको छ। ल वाइन गरेर शेष।
तपाईँले वाइन ग्लासमा बियर खाएर
It's okay, no problem.
Same यस्तै हुन्छ, ए यस्तैमा खान्छौँ हामी, यस्तैमा भन्नुहुन्छ। वाइन खाने डिफ्रेन्ट हुन्छ अनि बियर खाने डिफ्रेन्ट हुन्छ क्या त। यस्तै भयो नि। के अरे बियर खाने अलिक बाक्लो हुन्छ होइन, वाइन खाने अलिक पातलो हुन्छ। त्यही राख्नु न, त्यही राखेर खानु न।
नि त। आज राति र भोलि चाहिँ ताइफुन छ, सो हामी चाहिँ घरमै बनाउँदै खानै पर्ने।
मिठो भएछ नि।
बँदेल हो, मिठो हुँदैन बँदेल। यो भनेको लोभ भएको जनावर पर्छ यार।
इन्स्टाग्राम लाइभ थियो।
टाइम कति लाग्यो है?
यति होला नि।
11 बजेबाट ताइफुन 10 आउँछ भन्दैछ।
ए आजको 11
11 बजी 3-4 बजीसम्म। फेरि त्यसो गरौँ न, फेरि
अनि बिहान
त्यसो अङ्गलमा त्यसो गरौँ न, अब गरौँ न। यसो अङ्गलमा तिमी यसो अङ्गल मार्ने क्या, फेरि डन्डा खाने मलाई यसो गर्ने क्या, तिमी अङ्गल मार्ने मलाई फेरि मलाई चाहिँ आयो अङ्गल मार्ने, अनि फेरि यसरी खाने फेरि नाटकै हो भने जस्तो क्या भने। त्यसो गरेर कहाँ, त्यसो गरेर कहाँ खाने, त्यसो गरेर खाने भने।
ए खाने बिर्स्यो बिर्सेछु क्या एक झापड
हो यस। यता चाहिँ यो मैले तिन चार चाहिँ एउटा यो छ, अब यो आज बियर तिनवटा खानु भनेको, आज बियर नरहेछ है घरमा आएर छ होला भनेर लिइनँ।
मासु ल्याइदिउँ।
मासु पर्छ। एकछिन यहाँ आउँछ अरे, ओन्ली 1 मिनट। त्यो त्यहाँ गएर हाई भन्दै त, त्यहाँ गएर टु ह्यान्डले हाई भन्दैन।
कपाल हेर न, कपाल।
अनि सधैँ छैन क्या, कट्ने गरे पनि कट्यो कट्यो कट्यो।
जाऊ स्लिप गर न छोरो, सुत क्या सुत, जाऊ छोरो सुत त।
ए सुत्ने अब सुत तिमी ओ my God, के भन्नु।
एकजना जाउ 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 छोरो जाउ।
मैले चाहिँ मासु खाइसकेर फेरि मासु थपियो है, मासु फेरि थपियो भनेपछि यति मिठो भएको छ बदिलको मासु है, दामी चखिलो चखिलो अनि मिठो पनि। बनाउने मान्छे त हुनुहुन्छ हाम्रो यो के अरे मिलन मम्मी, दामी बनाएको छ हल्का, दामी दामी भएको छ। अब यी के अरे अघि एक दिन खाइसकेर फेरि एक दिन थपियो भनेपछि कति खाइयो होला त मासु है। ऊ यस्तो छ, कुरा बुझ्नुभयो, कुरा बुझ्नुभयो।
त्यस्तो पनि सेट भयो।
त्यस
कति चेस गर्नु भयो?
गर्ने भने अब
भोकै लाग्दा चेस कति गर्नु?
यस्तो छ भने के भन्नु, नमुना नमुना छ मान्छेहरू यहाँ।
एकचोटि पो चेस गर्नु न, खाएपछि चेस गर्नु।
अब हल्का अलिअलि हो भने खाना चाहिँ खानुपर्छ। अब खाना आउँदैछ, अब अलिअलि खाना खाइन्छ। अब खाना पनि मासु पनि बियर पनि पेट लगाइसक्यो, मोटाइसक्यो है। अब शरीरलाई एक्सर्साइज छैन,
खाना लगाइदिउँ,
खाना लगाइदेऊ न।
आफै लगाएर खानु ल, कति खाने।
अब भात पनि सुरु गर्यो, बियर पनि सुरु गरिदिन्छु है।
आफै लगाउनु।
ल
म मासु ल्याइराख्नु चाहिँ तपाईँलाई ल्याइदिउँ मासु।
जाउँ न, मासु खाने नि, भातसँग खानु नि मासु। अब फेरि बियरसँग खायो नि, मासु भातसँग खानु चाहियो नि। अब भात पनि
रस लगाइदिन्छु ल। खोकेर खोकेर बियर खोकेर फेरि बिहोस हुन आँटेछ।
भयो भयो।
अन्त यहीँबाट लगाएर खानु। भात। आया, भुँडी चाहिँ यत्रो ठुलो भइसक्यो। खाइदा खाइदा
भात पनि सुरु गरिदियो। भोलि पनि ताइफुन छ, भोलि चाहिँ के खाने, के बनाउने भोलि चाहिँ?
मलाई चाहिँ के खानु थाहा छैन हो, आज म खानुको टेन्सन।
भोलि पनि एउटा के त अब घर बसेर के त खानु पऱ्यो नि, भिडियो बनाउनु पऱ्यो यसरी होइन।
यो बोसो चाहिँ
अब हामी चाहिँ खाना खान सुरु गर्छौँ है त गाइज।